दर्शकवृन्द नमस्ते। चुनावी रौनक ह्वात्तै बढेको छ यति बेला। उम्मेदवार र दलका नेता कार्यकर्ता मात्र होइन, मजदुर, किसान, व्यापारी, व्यवसायी तथा आम सर्वसाधारण सबै तह तब्कालाई तरङ्गित बनाएको छ चुनावले। प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव, त्यसपछि बन्ने सङ्घीय र प्रदेशका नयाँ सरकार तथा गठन भइसकेको स्थानीय सरकार र त्यसले गर्ने काम कारवाहीका विषयमा अहिले सबैको चासो रहेको देखिन्छ। यसै सन्दर्भमा आज हामीले कार्यक्रम फायर साइडमा उद्योगी व्यवसायीहरूको साझा संस्था नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणालाई निम्त्याएर यति बेला तपाईहरूको खास चासो केमा छ, उद्योगी व्यवसायका अहिलेका समस्या के के हुन् त, अहिले लगानीको वातावरण कस्तो छ, चुनाव धेरै नै खर्चिलो देखिन्छ, नेताहरू चन्दा माग्न कत्तिको आएका छन्, उद्योगी व्यवसायी दलको कोटाबाट समानुपातिक सांसद बन्न किन यति धेरै लालायत भएका हुन् भनेर जिज्ञासा राखेका छौँ। भवानीजी, welcome to Fireside.
Thank you.
सर्वप्रथम अब तपाईँ जुन पदमा हुनुहुन्छ, for the benefit of our audience, कतिको यो च्यालेन्जिङ पोजिसन हो कि यो कसै कसैले भन्छ नि it's just an ornamental, एउटा चाहिँ कस्मेटिक सामाजिक प्रतिष्ठाहरूका लागि आवश्यक पद मात्रै हो भन्छन् नि, के हो सत्य?
अवश्य नै एकदम it's very challenging होइन, किनभने निजी क्षेत्र भनौँ न, देशलाई थाम्ने नै निजी क्षेत्र हो नि। अहिले हेर्दाखेरि अब देशको रेभेन्यू नै 85% निजी क्षेत्रले नै जेनेरेट कन्ट्रिब्युट गरिरहेछ होइन। त्यसले गर्दाखेरि निजी क्षेत्रको अम्ब्रेला अर्गनाइजेसन जुन एउटा एपेक्स बडी, त्यसले गर्दा एउटा it's a very challenging position. तर you can work also, you can show your work also होइन, तर it is very time consuming also, किनभने हामीले 24 आवर्सै दिनुपर्छ। फेरि it's a elected position हुन्छ, किनभने हाम्रो चाहिँ अब 4 क्याटेगोरिज अफ मेम्बरसिप हुन्छ, अनि जिल्ला लाइक होल हाम्रो नेटवर्क चाहिँ गभर्मेन्टको नेटवर्क जस्तै कि लाइक प्रदेश, अहिले त हाम्रो कन्स्टिट्युसन अमेन्ड भएर हामी चाहिँ प्रदेशी ढङ्गमा पनि गइसक्यौँ। सो जिल्ला, प्रदेश र गाउँ उसमासम्म छ, गाविससम्म पनि हाम्रो एकाइहरू छ। त्यसले गर्दाखेरि चाहिँ सबै सानोदेखि ठुलो व्यवसायको भनौँ न, एउटा खुद्रा पसलको व्यवसाय पनि यसमा छ भने एउटा चाहिँ कर्पोरेट बिग हाउसेस पनि यसमा छ।
मेम्बरसिपको स्ट्रेङ्थ कति हुन्छ?
मेम्बरसिपको स्ट्रेन्थ चाहिँ जिल्लाको 50% हुन्छ, अनि 50% चाहिँ वस्तुगत र एसोसिएटको हुन्छ। वस्तुगत भनेको चाहिँ लाइक अबाउट 100 वस्तुगत मेम्बर्सहरू छ, लाइक पस्मिना एसोसिएसन भयो, carpet association, women federation association, त्यस्तो चाहिँ अराउन्ड 100 छ। अलमोस्ट अल the उसको छ यो चाहिँ एसोसिएसन्सहरू
तपाईँले जसरी भन्नुभयो नि, निजी क्षेत्र वा चाहिँ नि उद्योग व्यवसायको क्षेत्र रेभेन्यू जेनेरेसनको हिसाबले गभर्मेन्टको पार्टनर जस्तो हो, होइन?
हो
अब अहिले हामी चुनावको मुखमा छौँ, त्यसको अर्को पाटो पनि छ।
छ।
पोलिटिक्स अथवा नेपालको राजनीतिले उद्योग व्यवसाय क्षेत्रलाई एउटा पार्टनरको रूपमा मात्रै हेरेको छैन, उनीहरूले चाहिँ नि उद्योग वाणिज्य क्षेत्रलाई एउटा कलेक्टिभ फन्डिङ एजेन्सीको रूपमा पनि लिएको छ भन्ने बाहिर जुन चर्चा चल्छ नि, त्यसले चाहिँ नि अर्गनाइजेसनल रूपमा तपाईँ as a president of FNCCI त्यो यथार्थलाई कस्तो देख्नुहुन्छ तपाईँ?
अब यस्तो छ, अब देश विकास भनौँ न, एउटा मुलुकलाई अब समृद्ध बनाउनको लागि चाहिँ निजी क्षेत्र र सरकारै हो, दुईटा मिलेर गर्ने हो। र विभिन्न कार्यक्रमहरू, विभिन्न कामहरू पनि हामीले अगाडि बढाएछौँ भन्दाखेरि जहिले पनि निजी क्षेत्रलाई परेको बेलामा चाहिने भनेको पनि हामीलाई सरकारै हो, किनभने त्यहीँबाट अब पोलिसीदेखि लिएर कामहरू निर्धारण हुन्छ भनौँ न। डिसिजन भनेपछि हरेक मुलुकको चाहिँ अब परिवर्तन हुँदाखेरि पनि या चाहिँ निर्वाचनै होस् या चाहिँ राजनीतिक परिवर्तन होस् या मुलुकमा केही हुँदा पनि चाहिने भनेको निजी क्षेत्र हो। र त्यसले गर्दाखेरि चाहिँ अवश्य नै एक अर्कालाई चाहिँ डिपेन्डेन्ट पनि छ होइन। र निजी क्षेत्रतिर चाहिँ अब निर्वाचनमा पनि निजी क्षेत्रको सहयोग जसरी हामीले अपेक्षा गरेको हुन्छौँ त्यस्तै नेचुरली अब राजनीतिक दलहरूले पनि अपेक्षा गरेको हुन्छ होइन। त्यो चाहिँ
तर त्यो अपेक्षा कुन बेला चाहिँ न्युसेन्समा चाहिँ परिणत हुन्छ?
यस्तो छ। अब अहिले अब यहाँले भन्न खोज्नुभएको त्यही निर्वाचनमा सहयोग चन्दाको कुरा होइन।
चन्दा पैसा माग्ने
अब त्यसमा चाहिँ यस्तो छ कि अब जबरजस्ती चाहिँ छैन होइन, इन्स्टिट्युसनल वाइज चाहिँ हामीले दिएको गरेको छैनौँ। जस्तै इन्स्टिट्युसन वाइज चाहिँ अहिलेसम्म पनि चन्दा दिएका छैनौँ। तर अब व्यक्तिगत अब अहिले भनौँ न यो निर्वाचनको कुरा गर्दाखेरि उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यहरू, त्यसपछि जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्षहरू थुप्रैले उठि पनि रहेको छ। भनेपछि कतिसँग अब हाम्रो एउटा नातागोता पनि पर्ला, कतिसँग हाम्रो साथीभाइ पनि पर्ला, कतिसम्म चाहिँ अब काम गरेको हिसाबले पनि उहाँहरूले अपेक्षा जरुरै गर्नुहुन्छ होइन। तर जबरजस्ती गरेर चाहिँ जबरजस्ती चाहिँ छैन, त्यसकारण आफ्नो इच्छा अनुसार चाहिँ हामीले दिनुपर्ने हो होइन। त्यसले गर्दाखेरि अवश्य नै उहाँहरूको अपेक्षालाई पनि हामीले चाहिँ नाजायज भन्न पनि सक्दैनौँ, किनभने कुनै पनि परिवर्तन हुँदा निर्वाचन हुँदा हेर्ने भनेकै निजी क्षेत्र हो होइन। तर जबरजस्ती किसिमको चन्दा आतङ्क चाहिँ हामीले पाएको छैनौँ, पहिला जस्तो छैन।
पहिला जस्तो छैन that means, किनभने अब अर्थमन्त्रीहरू नै कतिजना अहिले कन्टेस्ट गरिरहनु भएको छ, पूर्व अर्थमन्त्रीहरू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू पनि प्रशस्त मैदानमा देखिएको छ, उद्योग मन्त्री, वाणिज्य मन्त्रीहरू पूर्व।
हो, मन्त्री हो, पूर्व हो, पूर्व पनि हो, अहिलेको पनि उठिरहनु भएको छ नि अहिलेको।
अब तपाईँले जसरी बताइरहनु भएको छ नि, तपाईँहरू चाहिँ नि यसलाई हाँसी हाँसी नै लिइरहनु भएको छ। You taken it with a pinch of salt कि
I think अब private sector always been very positive also होइन। अब त्यत्रो देशको परिवर्तन भयो भन्नुहोस् न, कस्तो कस्तो कुराहरू निजी क्षेत्रले सधैँ सहेकै छ। हामीले एउटा यो कुरालाई चाहिँ नेगेटिभ होइन पोजिटिभै लिएको छौँ, तर हाम्रो इच्छा चाहिँ निजी क्षेत्रको पनि सरकार एउटा स्टेबल सरकार आओस् भन्ने नै हो। र स्टेबल सरकार आएपछि निजी क्षेत्र मैत्री वातावरण, पोलिसीका कुराहरू जुन थुप्रै अप्ठ्याराहरू छन्, नीतिगत कुराहरू, ब्युरोक्रेटिक ह्यासल्सहरू, त्यसलाई चाहिँ नअड्कोस्, छिटोभन्दा छिटो होस्। किनभने निजी क्षेत्र फस्टायो भने नै देश समृद्ध बन्ने हो, के अरे राजनीतिक दल पोलिटिकली पनि इस्टाब्लिस हुने हो होइन।
यसलाई अझै अलिकति खुकुलो तरिकाले सोचौँ न। Is it a prepaid service? पोलिटिक्सलाई private सेक्टरले यस्तो मौकामा फन्ड गर्यो भने कुनै नयाँ सरकार बनिसकेपछि चाहिँ नि काम गर्नको लागि त्यो फन्डिङले सहज बाटो खोलिदिन्छ?
अब यस्तो छ, अब त्यो चाहिँ आफ्नो रिलेसनमा डिपेन्ड हुन्छ जस्तो लाग्छ होइन। अब अहिले सहयोग नगर भनेर नभन्ने त कोही नहोला भनौँ न होइन। सबैतिरबाट ल है म निर्वाचनमा उठिरहेको छु सहयोग गरिदिनुहोस् भन्ने फोनहरू आइरहेको हुन्छ र आफूले सकेसम्म भनौँ न अब बर्डन नगरिकन चाहिँ सहयोग गर्ने हो। अब कसैले धेरै देला, कसैले थोरै देला, कसैले चाहिँ अर्को किसिमले सहयोग गर्ला होइन। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा भन्नुपर्ने कुरा चाहिँ जबरजस्ती र त्यो चाहिँ छैन कि जुन पहिला थियो नि त्यो चाहिँ जबरजस्ती चाहिँ छैन, आफ्नो इच्छा अनुसार चाहिँ you can give, धाक धम्की छैन।
धाक धम्की छैन अब।
अब जस्तै अब भएन भने यो अब यहाँले भने जस्तो लाइक नेचुरली अब हामीले पनि सपोर्ट गर्न सक्यो भने भोलि राम्रो पनि होला र हामीले सपोर्ट गर्ने भनेको चाहिँ भोलिको लागि चाहिँ एउटा स्टेबल सरकार आओस्, राम्रो होस् र निर्वाचन हुनु भनेको देशको लागि पनि राम्रो हो, मलाई लाग्छ जनताको लागि पनि। त्यस कारण जबरजस्ती चाहिँ छैन, तर अफकोर्स प्रेसर चाहिँ छ होइन, प्रेसर चाहिँ छ, तर आफ्नो अनुसार चाहिँ अब कसैले दिएको पनि छ, कसैले दिएको पनि छैन, कसैले धेरै दिएको पनि छ होला, कसैले थोरै सपोर्ट गरेको पनि छ होइन।
तर यो त भयो पोलिटिकल पार्टिजले आफ्नो अक्वेन्टेन्सेस, आफ्नो साथीभाइ सम्बन्धका आधारमा आएर माग्ने पैसा आफ्नो ठाउँमा भयो।
हो,
तर एउटा अर्को फिनोमिनन देखिएको छ नि, उद्योग व्यापार पनि गर्ने र पोलिटिकल पार्टिजलाई चाहिँ नि मोटो रकम दिएर समानुपातिको सिट चाहिँ नि रिजर्भ गरेर राख्ने टेन्डेन्सी पनि त देखिएको छ नि। तपाईँ एज यो छाता अर्गनाइजेसनको अध्यक्षका नाताले उद्योगी व्यापारीहरू राजनीतिभन्दा तटस्थ रहेको राम्रो कि यसरी पार्टी पोलिटिक्समा मरिहत्ते गरेर गएको राम्रो?
यस्तो लाग्छ मलाई। अब जस्तै राजनीतिक भनेको यस्तो एउटा विषय हो जुन चाहिँ कुनै पनि मान्छे अलगिन सकिँदैन होइन। एउटा पोलिटिक्स भनेको कुरा I think everyone is aware of it. र राजनीतिमा या चाहिँ पोलिटिकल पार्टीमा पनि निजी क्षेत्रको एउटा कन्ट्रिब्युसन हुनु भनेको पनि that is a good way जस्तो लाग्छ। हामी विभिन्न कन्ट्रिजमा हेर्छौँ, श्रीलङ्कामा हेरौँ, नेबरिङ कन्ट्रीमा पनि हेर्छौँ, उनीहरूको कन्ट्रिब्युसन कस्तो भने जस्तै राजनीतिक पार्टीलाई एउटा सल्लाह पनि दिन सकिन्छ नि, प्रत्यक्ष नगरिकन राजनीतिकमा गएर चाहिँ भोलि आउने दिनमा चाहिँ विकास यस्तो किसिमले हुनुपर्छ, आर्थिक परिवर्तनको लागि यो यो किसिमको चाहिँ आधारहरू चाहिन्छ भन्ने कुरालाई चाहिँ उनीहरूले भन्न सक्छ होइन। र त्यसले गर्दाखेरि चाहिँ निजी क्षेत्र र एउटा पोलिटिक्स भनेको चाहिँ दुईटा डिफ्रेन्ट ऊ होइन जस्तो लाग्छ मलाई कन्ट्रिब्युसनको लागि। तर निजी क्षेत्रले गएर प्रत्यक्ष पोलिटिक्सै गर्ने र पोलिटिसियन चाहिँ के चाहिँ बिजनेसै गर्ने भन्दा यो अलग आफ्नो ठाउँमा आफैले बसेको चाहिँ that is the best होइन। तर पनि कन्ट्रिब्युसन भनेको चाहिँ हामीले भन्छौँ नि ठाउँमा मन्त्रालयमा पनि तपाईँहरूले निजी क्षेत्रबाट प्रेजेन्टेसन राख्नुहोस्, उहाँहरूलाई पनि सल्लाहकार या के को रूपमा भन्दाखेरि त्यो चाहिँ भोलि गएर उहाँहरूको चाहिँ आर्थिक जुन एउटा बनाउँछ नि म्यान्डेट बनाउनको लागि चाहिँ I think it will help. तर अब पैसै दिएर गएको या चाहिँ केही रकम दिएर गएको भन्ने कुरामा चाहिँ अब सुन्नमा आएको छ, तर एक्चुली I don't know हो कि होइन भन्ने अथेन्टिसिटी चाहिँ त्यसको मलाई थाहा छैन।
भवानीजी, अर्को कुरो चाहिँ नि तपाईँले जसरी पोलिटिक्स र उद्योग व्यवसायको क्षेत्रलाई इन्टरमिङ्गल छ र यसमा दुवैको चाहिँ नि patting at each other's back चाहिन्छ भनेर जसरी भन्नुभयो, तर एक थरी मानिस के भन्छन् भने व्यापारमा लागेका मानिस पोलिटिक्समा व्यापारलाई नछोडिकन लागे भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टले जन्म लिन्छ।
या
त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टले जन्म लिइसकेपछि उद्योग व्यवसायमा लेभल प्लेइङ फिल्ड हुँदैन, कोही बढ्ता एडभान्टेजमा हुन्छन्, कोही कम एडभान्टेजमा हुन्छन् र जो एडभान्टेज पोजिसनमा हुन्छन्, राजनीतिको नजिक हुन्छन् वा राजनीतिक मेम्बरसिप लिएर बसेका हुन्छन्, उनीहरूले व्यापारमा चाहिँ नि फेयर गेम खेल्दैनन् भन्ने जुन क्रिटिसिजम छ त्यो सत्य हो कि होइन?
अब यस्तो छ, अब हामी अहिले प्रजातान्त्रिक उसमा छौँ भनौँ, डेमोक्रेटिक कन्ट्रीमा चाहिँ अब everyone is I think open to join anything होइन। त्यसले गर्दाखेरि हुन त व्यापार गरिरहेको व्यक्तिले राजनीति पनि गर्ने व्यापारी पनि गर्ने भन्दाखेरि चाहिँ अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्दा पनि एउटा कुरालाई चाहिँ राम्रोसँग लग्नको लागि चाहिँ I think त्यही ठाउँमा अलग अलग बसेको बेटर जस्तो लाग्छ होइन। तर पनि उनीहरूले गर्न चाहन्छ भने इन्डिभिजुअल आफ्नो आफ्नो इन्डिभिजुअलको इन्ट्रेस्टको कुराहरू पनि आउँछ र हामीले देखेको पनि छौँ नेपालमा या इभन नेबरिङ कन्ट्रीमा कति बिजनेस सेक्टर्सहरू चाहिँ ओपनली लडेको पनि छ या चाहिँ उनीहरू चाहिँ नोमिनेट भएर आएको पनि छ होइन। तर पनि उनीहरूले चाहिँ कन्ट्रिब्युट पनि गर्न सक्छ बिजनेसको लागि चाहिँ, यो आर्थिक क्षेत्रको लागि चाहिँ यस्तो किसिमको चाहिँ आधार हुनुपर्छ भनेर कुरा उसले पार्टीमा, किनभने पोलिटिक्स गर्ने मान्छेको सोच भनेको ओन्ली राजनीतिक सोच मोस्टली भएको हुन्छ। आर्थिक समृद्धिको कुरा गर्दा पनि मेबी त्यसको चाहिँ के के भयो भने आर्थिक समृद्धि हुनसक्छ भन्ने चाहिँ साँच्चीकै पुरा चाहिँ अध्ययन गरेर गर्नुभन्दा पनि त्यो चाहिँ प्राइभेट सेक्टरले चाहिँ जुन भोगेको भनौँ न, बिजनेस गरिरहेको र हामीलाई अप्ठ्यारो पर्ने कुराहरू, नीतिगत कुराहरू या चाहिँ पार्टिजबाट पर्ने, सरकारबाट अप्ठ्यारो पर्ने कुरा बुझेको हुन्छ र त्यो कुरा राखेर चाहिँ अगाडि बढेर कुनै पनि कुरा पोजिटिभली अगाडि बढ्यो भने चाहिँ नराम्रो होइन। तर पनि हामी पनि भन्छौँ बिजनेस गर्नेले बिजनेस गरौँ, पोलिटिक्सले पोलिटिक्स गरोस् भन्ने कुरा त भनिरहेको हुन्छौँ। तर पनि मान्छेले गर्न चाह्यो भने चाहिँ त्यो कुरालाई चाहिँ पोजिटिभली राख्नुपर्छ।
विगतको एक्सपिरियन्सलाई कसरी हेर्नुभएको छ? योभन्दा अगाडि संविधान सभाका दुईटा निर्वाचनहरूमा पनि त व्यापारी वर्ग कुनै न कुनै तरिकाले समानुपातिक रूपमै भए पनि रिप्रेजेन्टेसन गर्नुभएको थियो।
मा छ। यसमा चाहिँ अब हामीले कन्स्टिट्युसन बनाउँदाखेरि चाहिँ हाम्रो अनुभव होइन, मैले पर्सनली जस्तै उहाँहरूले हाम्रो अब जस्तै यो हामीले कन्स्टिट्युसन बनाउँदाखेरि जुन एउटा फेडरल स्टेटको लागि करको कुराहरूदेखि लिएर थुप्रै कुराहरूमा चाहिँ डिस्कसनहरू र उद्योग वाणिज्य महासङ्घले पनि सजेसनहरू दिएको थियो।
कति कन्ट्रिब्युट गर्यो त्यो समूहले चाहिँ नि हाम्रो कन्स्टिट्युसन बनाउँदाखेरि?
तर त्यो बेलामा जुन व्यापारी क्षेत्रबाट उद्योगीपतिहरू गएको थियो भनौँ न विभिन्न राजनीतिक पार्टिजहरूमा, र उहाँहरूको पनि कन्ट्रिब्युसन थियो। उहाँहरूलाई चाहिँ हामीले भनेको कुरा ठ्याक्क उहाँहरूले बुझ्नुहुन्थ्यो, किनभने भोगेको कुरा भयो नि त। त्यसले गर्दा प्रत्यक्ष राजनीतिमा भन्दा पनि एउटा अब नोमिनेसन या चाहिँ उहाँहरूले चाहिँ एउटा कन्ट्रिब्युट गर्ने जस्तो ठाउँहरू होइन, सल्लाहकारहरू जस्तोको ठाउँहरू त्यसरी पायो भने चाहिँ थुप्रै कुराहरू हाम्रो लागेका कुराहरू, एक्सपिरियन्सका कुराहरू अनुसार अगाडि राख्न सक्नुहुन्छ। र त्यो कन्स्टिट्युसन निर्माणको बेलामा पनि उहाँहरूको कन्ट्रिब्युसन थियो। उहाँहरूले र हामीले चाहिँ सँगै मिलेर चाहिँ जुन जुन पार्टीमा उहाँहरू हुनुहुन्थ्यो उहाँहरूले आफ्नो किसिमले कुरा राख्नुभयो र हामी सँगै गएर पनि कुराहरू राख्ने चाहिँ पायौँ र थुप्रै कुराहरू चाहिँ त्यसमा हामीले इन्कर्पोरेट गर्न पनि सक्यौँ। उहाँहरूको कन्ट्रिब्युसन थियो
अब तपाईँ जसरी निजी क्षेत्रको एउटा रिप्रेजेन्टेटिभका रूपमा आज यहाँ हुनुहुन्छ र नेपालको पोलिटिक्सले अहिलेको चुनावको मुखमा एउटा डिस्टिङ्क्ट पोलराइजेसन देखिरहेको छ, एमाले नेतृत्व गरेको वाम गठबन्धन र नेपाली कङ्ग्रेसले नेतृत्व गरेको प्रजातान्त्रिक लोकतान्त्रिक गठबन्धन, यो गठबन्धनहरूलाई उद्योगी समूहले कसरी हेरिरहेको छ?
एउटा। अब गठबन्धन र एकीकृत हुनु त सधैँ एउटा पोजिटिभ कुरै हो, किनभने कुनै पनि ठाउँमा भनौँ न, या त्यो राजनीतिक थलोमा होस् या कुनै पनि प्लेटफर्ममा चाहिँ एउटा एकजुट भएर लड्नु भनेको राम्रो एउटा चाहिँ पोजिटिभ मेसेज हो होइन। जस्तै डिफ्रेन्ट कन्ट्रिजमा पनि दुईवटा पार्टिज हुन्छ, हामीले पनि थुप्रै पार्टिज भन्दा बरु दुईटै पार्टी भयो भने चाहिँ आफ्ना कुराहरू एडभोकेट गर्न पनि सजिलो हुन्छ भन्ने अवश्य नै यसलाई हामीले पोजिटिभ रूपमै लिएको छौँ होइन। तर यो गठबन्धन जुन छ त्यो गठबन्धन चाहिँ स्वार्थको लागि, सत्ताको लागि या चाहिँ त्यो ठाउँमा पुग्नको लागि होइन, निस्वार्थ यो गठबन्धन देशलाई।
अझ भनौँ आइडियोलोजीको लागि, फर इक्जाम्पल कम्युनिस्ट गठबन्धन चाहिँ नि फ्री मार्केट इकोनोमी अडियर गरेर बसिरहेको देश, फ्री कम्पिटिसनमा विश्वास गर्ने उद्योग व्यवसायीहरूको समूहको लागि फ्रेन्डली हुँदैन भन्ने एउटा जुन ह्यु एन्ड क्राई सुरु भएको छ नि, त्यसमा तपाईँहरूले अलि सिरियसली डिस्कसन चलाउनु भएको छ?
यसमा यस्तो छ, अब मैले भने नि गठबन्धन आर्थिक समृद्धिको लागि छ, मुलुकलाई बनाउनको लागि छ भने अवश्य नै त्यो राम्रो एउटा पक्ष हो। आफ्नो स्वार्थ र सत्ताको लागि भयो भने चाहिँ त्यो कुरा चाहिँ नेगेटिभमा जान्छ। र अब हामीले डेमोक्रेटिकले पनि देश चलाएको देखाएको छौँ सरकारको नेतृत्व लिएर, लेफ्टले पनि चलाएको देखेको थियौँ, एक्सट्रिमिस्टले पनि चलाएको देखेको थियौँ। र अहिलेको जुन एउटा क्रममा उद्योग वाणिज्य महासङ्घबाट हेर्नुपर्दा हामीले थुप्रै कुराहरू चाहिँ निजी क्षेत्रको कुरा लग्दाखेरि चाहिँ हामीले चाहिँ खासै फरक चाहिँ पाएको छैनौँ होइन। त्यो कुरामा चाहिँ उहाँहरूले अहिले कुनै पनि राजनैतिक दलको नेताले आर्थिक समृद्धिलाई नै प्राथमिक एउटा एजेन्डा बनाएर लगेको छ होइन। त्यसमा त्यसले गर्दाखेरि चाहिँ हामीले आफूले लगेका नीति निर्माणका कुराहरू चाहिँ एउटै वेबाट जसरी हुन्थ्यो नि, त्यो जुन कुनै गठबन्धनले चाहिँ या चाहिँ कुनै पार्टीगत रूपमा चाहिँ अगाडि आउँदा लेफ्टिस्ट या चाहिँ एक्सट्रिमिस्ट इभन प्रजातान्त्रिक आउँदाखेरि पनि हामीले त्यति फरक चाहिँ हामीले देखेको छैनौँ त्यसमा। र हामी होइन अब
That was then. तर अहिले जुन साम्यवादी राज्य सत्ता स्थापना गर्नका लागि वाम गठबन्धन भएको भन्ने एक थरीले अहिले जुन भनिरहेका छन् नि, त्यो विश्लेषणले तपाईँहरूलाई कतै अप्ठ्यारो बनाएको छैन?
एक थरीले भनिरहेछ हो, किन अहिले मलाई लाग्छ अहिले त्यो भन्दा पनि खुल्ला अर्थतन्त्र जुन 46 सालपछि सुरु भएको एउटा खुल्ला अर्थतन्त्रको उसमा चाहिँ अगाडि बढेको भनौँ न मुलुक, अहिलेको कुरा गर्दाखेरि पनि दुइटै अब नेतृत्वहरू देखिएका जुन भनौँ न विभिन्न नेतृत्व देशमा अगाडि बढेको नेतृत्वले हुँदाखेरि पनि खुला अर्थतन्त्रलाई नै अगाडि बढाएर चाहिँ ओपननेस जुन उहाँहरूले देखाउनु भएको छ नि, एक थरीको अवश्य नै त्यो कुरा रहेको छ। भोलि गएर कहीँ चाहिँ अब यो खुला अर्थतन्त्रलाई कन्ट्रोल इकोनोमी हुने हो कि भन्ने कुराहरू पनि आइरहेको छ। र यसमा हामी अलिकति चिन्तित भएर हामीले गएर कुराहरू पनि राखेको थियौँ भन्दाखेरि अब चाहिँ कुरा आउँदाखेरि चाहिँ होइन प्राइभेट सेक्टर फ्रेन्डली नै अगाडि बढाउने भन्ने कुराहरू पनि सुनिरहेछौँ। र उहाँहरूले मलाई लाग्छ अहिले हरेक ठाउँमा हरेक इस्युजहरूमा बोल्दाखेरि पनि आर्थिक समृद्धिलाई नै अगाडि बढाउने, प्राइभेट सेक्टर र राज्य सरकार मिलेर नै देशको समृद्ध राष्ट्रको लागि कार्य गर्ने भन्ने कुराहरू अगाडि बढाउनु भएको छ र उहाँहरूको म्यान्डेटमा पनि हामीले पढ्दाखेरि चाहिँ देखेका छौँ।
तपाईँले आज हामीलाई बताइरहनु भएको कुराले तपाईँहरूकै समूहबाट कता कता अनअफिसियली हामीले सुनेका डर त्रासका कुराहरू, यदि कम्युनिस्ट गठबन्धनले आगामी सरकार बनायो र त्यो चाहिँ साम्यवादी एकतन्त्रीय शासन पद्धतितिर चाहिँ नि नेपाल गयो भने डर हुन्छ भन्ने कुरा चाहिँ नि तपाईँको कुराबाट मैले तपाईँहरूलाई त्यति त्यो डर छैन, किनभने पास्ट एक्सपिरियन्समा कम्युनिस्ट भए पनि डेमोक्रेटिक फोर्सेस भए पनि
पास्ट या भए पनि फेरि एक्सट्रिमिस्ट हामीले सबै गभर्मेन्ट देखाएको छौँ होइन।
सबै खुला अर्थतन्त्रमा विश्वास गर्ने पार्टीहरू हुन्, they are all tried and tested भन्ने तपाईँको भनाइ।
अर्थतन्त्र हामीले चाहिँ अब हाम्रो जुन भनौँ न अहिलेको तिन चारवटा हरेक 6 महिनामा त गभर्मेन्ट चेन्ज, सरकार चेन्ज भइरहेछ र हामीले देखि पनि रहेको छौँ होइन। र उहाँहरूसँग बसेर कुरा गर्दा पनि निजी क्षेत्र मैत्री नै ले नै देश अगाडि बढाउने भन्ने जुन कुराहरू र जुन उहाँहरूले लेखेको आफ्नो पोलिटिकल जुन पार्टीको चाहिँ म्यान्डेटमा पनि चाहिँ एउटा चाहिँ खुलै रूप राख्नुभएको छ होइन। त्यसकारण हाम्रो एक्सपिरियन्स अनुसार चाहिँ त्यो चाहिँ हामीले सोचेको छैनौँ। अवश्य नै कुराहरू चाहिँ भइरहेको छ, भोलि गएर चाहिँ कन्ट्रोल इकोनोमी भयो भने के हुन्छ भन्ने कुरा, तर हामीले त्यो एउटा अज्युम गर्ने कुरा मात्रै हो र अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ खासै हामीले फरक चाहिँ पाएको छैनौँ। इभन हामीले माओवादीको गभर्मेन्ट पनि देख्यौँ होइन योभन्दा अगाडि, त्यो बेलामा पनि उहाँहरूले निजी क्षेत्रको कुराहरूलाई चाहिँ पोजिटिभ वेमै अगाडि बढाउनु भएको थियो। अब जस्तै अहिले वर्ल्डै भनौँ न एउटा ओपन इकोनोमीमा गएपछि त मलाई लाग्छ अहिलेको जुन गठबन्धन, अहिलेको पोलिटिकल चेन्जेसहरू पनि त देशलाई अगाडि बढाउनको लागि नै हो, समृद्ध राष्ट्र बनाउनको लागि नै हो। किनभने देश शक्तिशाली जब हुन्छ जब पोलिटिकली स्टेबल पनि हुन्छ र त्यसले गर्दा एउटा इन्टरनेसनल ट्रेन्ड पनि ओपन इकोनोमीतिर छ नि होइन। त्यसले गर्दा पनि खासै यसले फरक पार्दैन कि भन्ने कुरामा चाहिँ त्यति चिन्तित चाहिँ त्यसमा छैनौँ हामीहरू।
यहाँको अप्टिमिजमलाई म सल्युट गर्छु। तर एट the same time यही संसारमा क्युबा जस्ता देश पनि छन्, भेनेजुएला जस्ता देश पनि छन्, नर्थ कोरिया जस्तो देश पनि छ। अब त्यो अपवादको रूपमा साउथ एसियामा नेपाल त्यतातिर उन्मुख हो कि भन्ने एउटा त्रासमा निजी क्षेत्र चाहिँ नि ढुक्क भएको हिसाबले एउटा जनमानसमा पनि एउटा पोजिटिभिटी पक्कै पनि सञ्चारित हुन्छ होइन। तर अर्को मुख्य कुरो चाहिँ के छ भने उद्योग व्यवसाय र उपभोक्ता बीच एउटा सरकारी फायरवल हुन्छ अथवा चाहिँ एउटा प्रोटेक्टिभ वाल हुन्छ, कर। अब कर हामी सेन्ट्रल कर तिरिरहेका थियौँ, अब हाम्रो सङ्घीय प्रणाली अनुरूप हामीका तीन तहका सरकारहरू हुने भए, स्थानीय, प्रदेश र सङ्घ। अब यो करको दायराहरूको बारेमा के कन्फ्युजन छ? उद्योग व्यवसाय निजी क्षेत्रलाई चाहिँ नि अब यो मल्टिपल करहरूले गर्दाखेरि चाहिँ नि उपभोक्ता र उद्योग व्यवसायको सम्बन्ध चिसिने अथवा चाहिँ उपभोक्तालाई ढाड सेकिने कुनै नेगेटिभ प्लेटफर्मबाट आगामी दिनहरूलाई हेरिरहनु भएको छ कि छैन तपाईँले?
अब जस्तै त्यो त एउटा अब आउने दिनमा फेडरल स्टेटमा हामी गइरहेछौँ भनेपछि त्यसको ट्याक्सको स्ट्रक्चर कसरी हुने, लोकल ट्याक्स के हुने, सेन्ट्रलाइज ट्याक्स के हुने भन्ने कुरामा चाहिँ हाम्रो कन्सर्न पनि हो। र जुन बेलामा यो कन्स्टिट्युसन बनिरहेको त्यो बेलामा पनि हामीले धेरै एउटा चाहिँ हाम्रो प्राइभेट सेक्टरसँग बसेर चाहिँ सल्लाह गरेर खालि निजी क्षेत्रले दोहोरो कर तिर्दैन, एउटा ठाउँमा तिरेको कर अर्को ठाउँमा तिर्दैन होइन।
त्यसका बारेमा क्लियर भइसकेको छ कि नेगोसिएसनमै छौँ?
त्यसमा चाहिँ नेगोसिएसन भन्दा पनि हामीले त्यो कुराहरूलाई चाहिँ थुप्रै कुराहरूलाई चाहिँ कन्स्टिट्युसनमा स्थापित पनि गराएका छौँ। तर पनि अहिले भन्दै गर्दाखेरि भनौँ न, अब अहिले एउटा लोकल इलेक्सन भइसकेको अवस्था छ होइन, र कति ठाउँबाट हामीलाई कुराहरू पनि उठिरहेको छ। कुनै ठाउँमा चाहिँ अलि बढ्ता कर लगाए, कुनै ठाउँमा चाहिँ त्यही वेमा गइरहेछ भन्ने पनि सुनिरहेछौँ। र त्यसले गर्दा हामीले चाहिँ जस्तै अब जुन इन्कम ट्याक्सको कुराहरू भयो होइन, कुनै करहरू चाहिँ सेन्ट्रलाइज हुनुपर्छ, तर अब घर बाहरी कर भयो, स्थानीय कर चाहिँ स्थानीय सरकारले उठाउन दिने, त्यसलाई क्याटेगोराइज गराउनु पर्ने हुन्छ। र सर्भिस ट्याक्स एउटा ठाउँबाट अर्को प्रदेशबाट अर्को प्रदेशमा जाँदाखेरि ट्याक्स हुनुहुन्न, अनि त्यहाँ भएको रिसोर्सेसहरूको चाहिँ कन्ट्रोल सेन्ट्रलले गर्ने कि प्रदेशले गर्ने भन्दा यो नेसनल जुन रिसोर्सेस छ त्यो चाहिँ सेन्ट्रलले नै कन्ट्रोल गर्नुपर्छ भन्ने कुराहरूमा थुप्रै हामीले सल्लाहहरू र सुझावहरू दिएको थियौँ र उहाँहरूले कति कुरालाई इन्कर्पोरेट गर्नु पनि भएको छ। तर अहिले हामी एउटा प्र्याक्टिसमा गइरहेछौँ। अहिले भर्खर निर्वाचन भइरहेछ, निर्वाचन पश्चात राजधानी तोक्न बाँकी छ, त्यसपछि ट्याक्सको कुराहरू बाँकी छ र अवश्य नै मलाई लाग्छ त्यसमा चाहिँ हामी एकदमै गम्भीर छौँ। ट्याक्स भन्ने कुराले नै निजी क्षेत्रलाई फस्टाउने र निजी क्षेत्र र उपभोक्ताको एउटा रिलेसन भनौँ न, एउटा देशको आर्थिक विकास, आर्थिक समृद्धि नै ट्याक्समा चाहिँ भर पर्छ होइन। कस्तो किसिमको ट्याक्स छ भन्ने, अब हामीले इन्डियाको ट्याक्स जिएसटीमा आइसकेको छ, सबैले विकासको लागि नै यो चेन्ज गरिरहेको छ भनेपछि यो चाहिँ एउटा गम्भीर विषय हो र यसमा चाहिँ हामीले होमवर्क गरिरहेको पनि छौँ, सरकारलाई हामीले सुझाव दिएको पनि छौँ। र मलाई लाग्छ अब यो प्रदेश भएर एउटा चाहिँ अब हामी इलेक्सन पछि चाहिँ जुन अगाडि बढ्छौँ त्यो बेलामा चाहिँ फेरि हामीले बहस गर्नु पर्ने हुन्छ र हामीले उद्योग वाणिज्य महासङ्घले एउटा होमवर्क पनि गरिरहेको छौँ र कति गरिसकेको पनि छौँ। अब आउने सरकार चाहिँ लाई चाहिँ हामीले यो यो आधारहरू हो विकासको लागि र करको आधार यस्तो हुनुपर्छ भनेर पनि हामी उहाँहरूलाई चाहिँ एउटा दस्तावेजै दिन्छौँ।
तर अब यो सम्बन्धका बिचमा राष्ट्रको अर्थतन्त्रमा चाहिँ निजी क्षेत्र र सरकार बिचको करका दायराहरूले निर्धारण गर्ने अर्थतन्त्रका बारेमा त यो त थियोरिटिकल कुराहरू भए, तर अहिले चुनावको मुखमा उद्योग वाणिज्य महासङ्घका तर्फबाट चाहिँ नि कालोबजारी ऐन खारेज गर्नुपर्ने चाहिँ नि एउटा पेटिसन गएको छ। अब त्यो त कन्ट्राडिक्टरी भएन र भने। उद्योग वाणिज्य महासङ्घका तर्फबाट चाहिँ नि कालोबजारी ऐन खारेज गर्नुपर्ने चाहिँ नि एउटा पेटिसन गएको छ।
हो,
अब त्यो त कन्ट्राडिक्टरी भएन र भने।
यस्तो छ। अब कालाबजारी ऐन कुनै पनि ट्याक्स भयो, कुनै पनि नियम भनेको समय सापेक्ष चेन्ज हुँदै जानुपर्ने हो नि त होइन। त्यसले गर्दाखेरि जुन कालाबजारी ऐनको अध्ययन गरेर त्यसलाई अमेन्ड गर्नुपर्ने चाहिँ धेरै वर्ष भइसक्यो होइन, नभएको। त्यसले गर्दाखेरि त्यसमा चाहिँ सरकार कुनै पनि नियम बनाउँदा, कुनै पनि पोलिसी बनाउँदाखेरि चाहिँ हामीले सधैँ सरकार र निजी क्षेत्र बसेर त्यसमा अध्ययन गरौँ, त्यसमा चाहिँ एउटा अग्रिमेन्टमा आउँ भनेर भन्छौँ। जस्तै अस्ति भर्खर लेबर ल र हाम्रो सोसल सिक्युरिटी एक्ट पास भयो, त्यसमा पनि निजी क्षेत्र भयो, त्यसपछि ट्रेड युनियन भयो र श्रम मन्त्रालय बसेर बनाउँदाखेरि चाहिँ जुन एउटा सम्बन्ध निजी क्षेत्र र श्रमिकहरूको थियो त्यो त राम्रो हुँदै आयो होइन। एउटा कन्स्ट्रेन थियो नि त्यो एउटा विकासको लागि या बिजनेसको लागि। र अहिले पनि कालाबजारी ऐनले गर्दाखेरि चाहिँ धेरै पुरानो ऐन, त्यसलाई चाहिँ अब परिमार्जित गर्नुपर्छ भन्ने कुराहरू, जस्तै अनुगमनका कुराहरू अहिले जुन उठिरहेको छ होइन, त्यसमा हामीले निजी क्षेत्रले, उद्योग वाणिज्य महासङ्घले, सरकारले अनुगमन गर्नुपर्छ। तर हामी अहिले खुल्ला ओपन इकोनोमीमा को कुरा गर्दाखेरि चाहिँ प्राइस भनेको चाहिँ बजारले तोक्नुपर्छ, तर पनि जुन उपभोक्ताको सामग्रीहरू छ, जुन एउटा आपूर्ति हुन्छ नि 20-22वटा जुन अब जस्तै चामल भयो, तेल भयो, नुन भयो, जुन दिनहुँ एउटा चाहिँ उपभोक्तालाई चाहिने सामान, त्यसमा चाहिँ सरकारले प्राइस तोक्नुपर्छ। तर अरू कुरामा चाहिँ सरकारले होइन, एउटा कुनै पनि बिजनेस लिगल वेमा गर्नुपर्छ भन्ने त हाम्रो धारणा छ र हामी सधैँ सरकारलाई अनुगमन गरिदिनुहोस् भनेर भनेको हुन्छ होइन। तपाईँहरूले अनुगमन मोनिटरिङ गर्ने सरकारको काम हो र हामीले आफ्नो प्रोडक्ट एउटा राम्रो प्रोडक्ट दिने हाम्रो काम हो भनेर हामीले कुरा गरिरहेको हुन्छौँ। र दुईवटा सेक्टर छ, जस्तै हामीलाई निगरानी गर्ने या चाहिँ अनुगमन गर्ने पनि एउटा निकाय देऊ भनिरहेछ। अब अहिले कस्तो छ भने आपूर्तिले पनि अनुगमन गरेको हुन्छ, राजस्व अनुसन्धानले पनि गरेको हुन्छ, सशस्त्र प्रहरीले पनि गरेको हुनुहुन्छ, जनप्रत प्रहरीले पनि जिल्ला जिल्लामा गरिरहेको भन्छ। निकाय भनेको एउटा हुनुपर्छ र त्यसमा पनि जुन चाहिँ डेली बेसको सामान हो, सामग्री होस् होइन, जुन आपूर्तिले तोकेको छ त्यो कालाबजारी ऐनमा अहिले छैन, त्यसमा तोक्नुपर्छ भनेको। जस्तै घिउ के अरे यो तेल भयो, चामल भयो, यस्ता कुराहरूमा चाहिँ सरकारले तोकेर र त्यसमा अझ खाद्यान्न अनुसार चाहिँ त्यसको क्वालिटी कन्ट्रोल हुनुपर्छ भन्ने कुरा अवश्य नै त्यो राइट कुरा हो कि, किनभने त्यो भएन भने त उपभोक्तालाई त अप्ठ्यारोमा पर्छ। त्यस कारणले त्यस्ता विषयहरूलाई चाहिँ उद्योग वाणिज्य महासङ्घले पनि गम्भीर रूपमा लिएको छ र जसले चाहिँ मिसावट गरेको छ, जसले चाहिँ जुन दिनौँ चाहिने जुन वस्तु भनौँ न निड छ, नेसेसरी आइटम, त्यो नेसेसरी आइटममा चाहिँ सरकारले तोकेकोमा गर्नुहुन्न र यस्तोलाई सजाय पाउनुपर्छ भन्ने कुरामा उद्योग वाणिज्य महासङ्घले बोलेको छ। तर अहिलेसम्म त्यो कालाबजारी ऐन जुन छ नि त्यसमा चाहिँ यति यो चाहिँ नेसेसरी सामान हो भनेर चाहिँ अहिलेसम्म छुट्याएको छैन। हामीले त्यो कुरा चाहिँ सरकारमा राखेका छौँ कि एउटा चाहिँ डेली नेसेसिटीको सामान, अब एउटा चाहिँ अरू ब्रान्डेड सामानको कुरा आउँछ होइन।
तर तैपनि अब यो ब्रान्डेड सामानको कुरा गर्दाखेरि अहिले हामी कहाँ एउटा तात तातो केस यहीँ काठमाडौँको दरबार मार्गमा जुन किसिमको ओभर प्राइसिङको जुन फेनोमेनन हामीले देख्यौँ, त्यसमा चाहिँ नि सरकारले इन्टरभिन गर्यो, तर सरकारकै अर्को निकायले त्यही सरकारी निकायलाई चाहिँ नि सहयोग नगरेको कारणले अथवा चाहिँ नि व्यापारीका पोलिटिसियन्सको एक्सेस, पोलिटिसियनका व्यापारीको एक्सेस भएको कारणले कसैलाई मार पर्यो भने त्यो उपभोक्तालाई पर्यो।
छ
संसारमा $100 पाइने एउटा भनौँ न इक्जाम्पलको लागि जुत्ता यहाँ $500 सम्ममा बिक्री भएको फेनोमेनन्सहरू देखियो। अब यो त ब्रान्डेड सामानको चाहिँ फ्री इकोनोमीमा आफ्नो वेल हुन्छ, व्यापारीले आफ्नो प्रफिट मार्जिन राख्नु पाउँछ भन्ने थियोरी भन्दा पनि यो त उपभोक्तालाई लुटेको जस्तो देखियो नि।
यस्तो छ। अब यसमा मैले भने नि जुन एउटा नेसेसिटीको सामानहरू छ भनौँ न, एउटा चाहिँ दिनौँ चाहिने सामान हुन्छ नि, त्यसमा चाहिँ हामीले एउटा आपूर्ति मन्त्रालयबाट चाहिँ त्यसलाई प्रश्न पार्नु पर्यो कि अब के के चाहिन्छ त उपभोक्तालाई चाहिँ डेली चाहिने सामानहरू भनौँ न, नेसेसिटी सामानहरू, त्यसको एउटा चाहिँ सरकारले मूल्य तोक्नै पर्छ होइन।
त्यसको पनि कुनै स्ट्यान्डर्डाइजेसन छैन।
होइन, त्यो त छैन त्यसमा। त्यसैले हामीले जुन अहिलेको ऐनलाई संशोधन गर्नुपर्छ, कालाबजारी ऐन भनेको होइन, कुनै पनि कुरालाई जस्तो अब भनौँ न यो कफी हामीले यहाँ खान्छौँ, यो कफी हामीले 20 रुपियाँमा पनि पान्छौँ, 5 स्टार होटलमा जाँदाखेरि हामीले त्यो कफी 500मा पनि तिर्छौँ। र अहिले हामी एयरलाइन्सकै कुरा गरौँ, कहिलेकाहीँ त्यो एयरलाइन्सको टिकट 5000मा पाउँछ, कहिले 15,000मा त्यो तिरिरहेको हुन्छ। दिल्ली जाँदाखेरि कहिले एयरलाइन्सको टिकट हामीले 10,000मा 15-12 हजारमा तिर्छौँ, कहिले 50,000 पनि इकोनोमिक क्लासमा तिरिरहेको हुन्छ। त्यो सबै कुरालाई चाहिँ हेर्नुपर्ने देखिएको छ कि। तर ओपन इकोनोमीमा चाहिँ कस्तो छ भने प्राइस भनेको मार्केटले तोक्ने। अब मेरो एउटा सामान छ, मैले 10 रुपियाँमा यो बेच्न पनि सक्छु या चाहिँ मैले 50 रुपियाँमा पनि बेच्न सक्छु। तर जुन नेसेसिटी सामानहरू छ, जुन खाने तेल भयो, चामल भयो, जुन एउटा चाहिँ 20-22वटा आइटम्सहरू छ, त्यो कुरामा चाहिँ सरकारले मूल्य तोक्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो आवाज हो कि।
तर एउटा लिमिटभन्दा ज्यादा नेपाल जस्तो इकोनोमी भएको देशमा नाफाका लागि स्काई is the limit भनेर जुन किसिमको चाहिँ प्राइसिङ भइरहेको छ र त्यसबाट आम उपभोक्तालाई मारै परिरहेको छ। अफोर्ड गर्न सक्ने मानिसले त जे पनि अफोर्ड गर्न सक्ला, तर आम जनजीवनमा जसरी तपाईँले भन्नुभयो दैनिक उपभोग्य सामानहरू, एउटा साधारण जुत्ता पनि आजभोलि लग्जरीमा पर्दैन। पहिला पहिला मोटर गाडीलाई पनि लग्जरी मान्थे, तर अब चार पाङ्ग्रे मोटर लग्जरी रहेन। तर हामीले जुन लग्जरी ट्याक्स तिरिरहेका छौँ, जुन किसिमको चाहिँ नि सरकारले तोकेका भेरी फेनोमिनल हाई ट्याक्सेसहरू तिरिरहेका छौँ, त्यसमा पनि जुन सरकारले तोकेको 20% नाफा भन्ने एउटा साइकोलोजिकल चिजलाई इन्स्टिट्युसनली त्यसलाई करलाई पनि त्यसमा थपेर त्यसलाई चाहिँ नि कस्ट मानेर अनि त्यसपछि त्यो कर पनि थपिसकेपछि त्यो 20% झन्डै झन्डै 80%सम्म पनि गएका दृष्टान्तहरू पनि देखिएको छ। यो चिजको अनुगमन सरकारले गर्नुपर्छ भनिरहँदाखेरि उद्योग वाणिज्य महासङ्घ अथवा उद्योग व्यापारीहरूको चाहिँ तर्फबाट यो गरिनुहुन्न भनेको जस्तो फिलिङ एउटा आम उपभोक्ताले देखिरहेका छन् अहिले।
होइन, त्यो हामीले बिल्कुल भनेको छैनौँ। हामीले जहिले पनि उद्योग वाणिज्य महासङ्घले अनुगमन गरिदिनुहोस्, तर एउटा व्यवहारिक रूपमा अनुगमन गरिदिनुहोस्, किनभने व्यापारीहरूले पनि पैसा हालेर नै इन्भेस्ट गरेर नै कुनै बिजनेस सुरु गरेको हुन्छ भन्दा यहाँ चाहिँ कस्तो हुन्छ भने अनुगमनको क्रममा चाहिँ लगेर सबै मिडियालाई लगिदिने, त्यसपछि लगेर थुनामा राखिदिने, त्यस्तो पनि हामीले विगत देखाएको छौँ। जस्तो अस्ति चामलको केस भयो, आजभन्दा 2 महिना अगाडि चामलमा प्लास्टिक मिलायो भनेर होइन, उसलाई लगेर थुनियो पहिला नै, त्यो खाद्यान्नमा गएर टेस्टिङभन्दा अगाडि नै क्यामेराहरू गयो, उसलाई त देखाएको देखाए चामलमा के अरे प्लास्टिक मिसेको छ भनेर यति फैल्यो कि इभन घर घरमा ओहो चामलमा प्लास्टिक छ कि भन्यो। हाम्रो खालि भनाइ कति अनुगमन सरकारले गर्नुपर्छ। अनुगमन गर्यो भने कस्तो हुन्छ, क्वालिटी इम्प्रुभ हुन्छ, लिगल भएको छ कि छैन त्यो कुरा अनुगमनले प्रस्ताउँछ होइन, लिगली नै बिजनेस गर्नुपर्छ भन्ने नै हो। तर पछि त्यो टेस्ट गर्दाखेरि खाद्यान्नबाट क्लियर रहेछ, किनभने प्लास्टिक त अझ चामलभन्दा एक्सपेन्सिभ हो नि। त्यसले गर्दाखेरि अनुगमनको क्रममा एउटा व्यवहारिक रूपमा गरिदिने र एउटा के अरे ठुलो मर्डरलाई क्राइम गरेको जस्तो गरेर व्यापारीलाई त्यो दाँजोमा नराखिदिनुहोस्। तपाईँहरूले पेपर मगाउनुहोस्, सबै हेर्नुहोस् र यदि त्यो मान्छेले इलिगल काम गरेको छ भने निजी क्षेत्र उद्योग वाणिज्य महासङ्घ पनि सरकारसँग उभिएर दोषीलाई सजाय दिनुपर्छ भनेर हामी भनिरहेको छौँ र मैले स्वयं पनि बोलेको छु। तर अनुगमनको क्रममा चाहिँ दोषी ठहर्नु अघि नै लाई चाहिँ लगेर थुनामा राख्ने, मिडियामा देखाएर उसको चाहिँ मोरल्ली डाउन हुने र भोलि ऊ दोषी रहेनछ, उसले गरेको रहेनछ, उसले काम लिगली गरेको छ, मिसावट छैन भनेपछि त उसको त एउटा करियरमा त मोरली पनि ऊ डाउन भयो नि त। त्यसले गर्दा त्यो मात्रै हामीले माग गरेको होइन, प्रोटेक्सन खोजेको।
त्यसको प्रोटेक्सन खोज्नुभएको।
तर यदि उसले गलत गरेको छ भने सरकारसँग हामी उभ्न तयार छौँ र सरकारले भनेको कुरालाई होइन यो दोषीलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा उद्योग वाणिज्य महासङ्घले सधैँ बोलेको पनि छ।
तर अब पहिला पनि नीतिगत हिसाबले जुन किसिमको समाजमा उद्योग व्यवसायीहरूका तर्फबाट चाहिँ नि भएका रङ डुइङ्सहरू, चाहे त्यो कर फर्चुटको कुरा होस् वा नक्कली भ्याट बेलको प्रकरणहरू आएका थिए, जहिले पनि उद्योग व्यवसायीहरू सरकारी तौरमा लागू भएका नीति नियममा लुप होल्सहरू खोजिरहेका हुन्छन् भन्ने एउटा आरोप छ तपाईँहरूलाई। त्यो लुप होल त प्रयोग भएको होला नि त।
यसो छ, अब हामीले कहिले पनि गलत गर्ने काममा हामी सरकारका गएर चाहिँ यो मान्छेलाई बचाउनुहोस्, यसलाई प्रोटेक्सन दिनुहोस् भन्ने गरेको छैन है। मलाई जहाँसम्म लाग्छ उद्योग वाणिज्य महासङ्घ म त्यहाँ जोइन गरेदेखि चाहिँ त्यो कुरामा हामी गएर बोलेको छैनौँ। खालि के रहेछ, त्यो दोषी हुनुभन्दा अगाडि चाहिँ कारवाही नगरिदिनुहोस्, उसलाई चाहिँ मोरली डाउन नगरिदिनुहोस् होइन। दोषी भएपछि will also support सरकारलाई भन्ने कुरामा गरेका छौँ। हो, धेरै सबै सेक्टरमा चाहिँ सबैजना स्वच्छ हुन्छ भन्ने छैन होइन। हामीले सधैँ स्वच्छ व्यवसाय हुनुपर्छ, स्वच्छ प्रशासन हुनुपर्छ भनेर आवाज पनि उठाइरहेको छौँ। र कुनै ठाउँमा कसैले मिस्टेक गरेको छ, व्यापारीले गरेको छ या कुनै सेक्टरमा कसैले गरेको छ भने त्यो दोषीलाई कारवाही हुनुपर्छ भन्ने कुरामा उद्योग वाणिज्य महासङ्घले बोलेकै छ। चोर्ने, ठग्ने, मिसावट गर्ने होइन, भ्याट छल्ने, राजस्व छल्नेलाई कारवाही हुनुपर्छ भन्ने कुरामा हामीले सधैँ सरकारलाई सपोर्ट गरेको छौँ।
अब अर्को तपाईँहरूको जुन ग्रोथ छ, इन्स्टिट्युसनल ग्रोथ, त्यसले चाहिँ नि नीति नियममा जस्तो किसिमको दखल आजभोलिका दिनमा राखिरहेको छ, कन्सर्न राखिरहेको छ। नेपालमा विगत 10 वर्षमा भोगेका विभिन्न मेनेसहरू, उद्योग व्यवसायलाई फस्टिनका लागि चाहिँ नि खडा भएका व्यवधानहरू, जस्तै लोड सेडिङ छैन, अब श्रमिक समस्या पनि त्यति सुनिएको छैन, बन्द हडताल पनि घटेर गएको छ भनौँ वा छैन भनौँ। कन्सर्न चाहिँ मानिसलाई अब लोकल लगानी त छँदैछ, तर वैदेशिक लगानीका लागि एटमोस्फियर नेपालमा कस्तो छ तपाईँको आँखाले कस्तो देखिरहेको छ?
अब अहिले चाहिँ एटमोस्फियर बन्दै गइरहेको हामीले महसुस गरेका छौँ, किन निजी क्षेत्रले चाहिँ काम धेरै थोरै समयमा मात्रै गर्न पाए कि होइन। 46 सालपछि जब चाहिँ अब भनौँ प्रजातन्त्र आएपछि नै फर्स्ट आएको हो नि त यो निजी क्षेत्र त। निजी क्षेत्रले थुप्रै ठाउँमा चाहिँ लगानीहरू गरेको छ। हाइड्रो सेक्टरमा झन्डै 100 अरबको छ होइन, यस्तै गरी टुरिज्म सेक्टरमा छ 100 अरबको, मेडिकल सेक्टर्सहरूमा गरेको छ 50-60 अरबको लगानीहरू छ, सिमेन्टमा सबभन्दा ठुलो लगानी गरिरहेको छ झन्डै 150 अरब जतिको लगानी विभिन्न क्षेत्रमा गरेको छ निजी क्षेत्रले। हामी बिहान भनौँ न उठेर एउटा ब्रस गर्नेदेखि लिएर राति सुत्दाखेरिसम्मको सामान चाहिँ निजी क्षेत्रले बनाएको छ होइन। तर अलिकति फस्टाउँदाखेरि नै अब हाम्रो देशमा एउटा भनौँ न जनयुद्ध स्टार्ट भएर भयो, त्यसले गर्दा अलिकति ब्याक भयो। त्यसपछि फेरि अब यो राजनीतिक आन्दोलन र थुप्रै राजनीतिक परिवर्तनले गर्दाखेरि पनि निजी क्षेत्र चाहिँ अलि ब्याकमै बस्नु पर्यो। तर पनि एउटा पोजिटिभ विचार राखेर चाहिँ होइन एक दिन त अब एक किसिमले राजनीतिक स्थापित हुन्छ, स्टेबल गभर्मेन्ट हुन्छ भन्ने एउटा पोजिटिभ विचार लिएर अगाडि बढेकै हो। र अहिले चाहिँ कन्स्टिट्युसन आइसकेपछि र लोकल इलेक्सन भइसकेपछि चाहिँ एक किसिमको चाहिँ राम्रो पोजिटिभ चाहिँ एउटा मेसेज चाहिँ निजी क्षेत्रलाई गएको छ। र लास्ट इयरको जिडिपी पनि 7.5 एउटा गुड इन्डिकेटर्स। र यहाँले जुन भन्नुभयो लोड सेडिङको चाहिँ हामीले ट्रान्समिसन लाइन किन्यौँ होला या इन्टरनली म्यानेज गरेर पनि त्यसले गर्दा पनि त्यो कस्ट पनि अलिकति घटेको छ। म्यानुफ्याक्चरिङ जुन चाहिँ पहिला 14-15 थियो घटेर 4मा गएको थियो, अहिले फेरि हामीले हेर्दाखेरि 10.5मा आइसकेको छ म्यानुफ्याक्चरिङ सेक्टर भन्दाखेरि। अब चाहिँ राम्रो लगानी गर्ने समय हो भनेर हामीले भनिरहेछौँ। पोलिसिजहरू पनि लेबर र social security act, industrial enterprises act, अब एफडिआई एक्ट पनि सांसदमा गएको थियो भनौँ न। अब चाहिँ इलेक्सन पछि त्यो पनि छिटै आउला होइन, आउँछ होइन।
श्रम कानुन पनि आयो।
श्रम कानुन पनि आएको छ, सेजका कुराहरू आएछ, त्यसले गर्दा एउटा पोजिटिभ मेसेज गएको छ अहिले चाहिँ। र लगानी गर्न पनि इच्छुक देखिएको छ। लास्ट एउटा उद्योग मन्त्रालयले जुन गरिएको थियो, यो एउटा समिट गरेको थियो नि, इन्भेस्टमेन्ट समिट, त्यसबाट पनि चाहिँ इन्टेन्ट पनि आएको छ धेरै थुप्रै ठाउँबाट लगानी गर्छु भनेर एउटा वातावरण चाहिँ बनेको छ। तर त्यो वातावरणलाई मोमेन्टम अझ हामीले दिनुपर्छ, जस्तै बनेको पोलिसीको इम्प्लिमेन्टेसन, किनभने हामी सधैँ के देखिरहेछौँ भने पोलिसीको इम्प्लिमेन्ट गर्ने जुन छ त्यसलाई चाहिँ अलिकति विक देखिरहेको छ। हुन त अब गभर्मेन्ट अलिक स्टेबल पनि छैन होइन, अब इलेक्सन पछि चाहिँ नेचुरली अब एउटा स्टेबल गभर्मेन्ट आउँछ भनेर त्यसले गर्दाखेरि अहिले चाहिँ एउटा राम्रो समय छ अहिले लगानी गर्नको लागि, इन्टरनल होस् या चाहिँ एक्सटर्नल इन्टरनेसनल लगानी हो। र थुप्रै आइ पनि रहेको छ भनौँ न लगानी गर्न। भोलि मात्र अब जापानबाट आइरहनु भएको छ होइन ग्रुपै, अस्ति भर्खर लास्ट विक अस्ट्रियाबाट आउनु भएको थियो, ठुल्ठुलो लगानीहरू डिफ्रेन्ट सेक्टर्समा गर्ने भनेर। त्यसकारण आउन त आइरहेको छ, तर हामीले तिनीहरूलाई welcome गरेर चाहिँ अझ राम्रोसँग भनौँ न उनीहरूलाई अगाडि बढाउन सक्यो भने साँच्चीकै एउटा नेपाल चाहिँ एउटा भाइब्रेन्ट प्लेस हो फर इन्भेस्टमेन्ट भनेर भन्छौँ।
अब यो त भयो अथोराइज्ड अर्गनाइज्ड वेल्थको आदान प्रदानको कुरा।
या
नेपाल चाहिँ नि अहिलेको अवस्थामा अनअथोराइज्ड वेल्थले गाँजिएको छ। पोलिटिकल पैसा व्यापारीले चलाउने, कर्मचारीको पैसा व्यापारीले चलाउने, त्यसको ट्रान्सपेरेन्सी नभएको अवस्थामा जुन किसिमको लगानी, जुन किसिमको ग्रोथको हामी सपना देखिरहेका छौँ, यो अनअथोराइज्ड मनीको यथार्थले उद्योग वाणिज्य क्षेत्रलाई कतिको पिरोलेको छ?
यस्तो छ, अब फर्मलाइज त हुनुपर्छ होइन। अब मैले त एउटा भनौँ न एउटा बिजनेस गरिरहेको, मैले त आफ्नै लगानीबाट नै गरिरहेको छु या चाहिँ हामी ब्याङ्कको लगानीबाट गर्छौँ होइन। र यो कुराहरू चाहिँ अवश्य नै सुन्नमा चाहिँ आएको छ होइन। र यो चाहिँ हुनुहुन्न, एउटा फर्मलाइज हुनुपर्छ भनेर भनिरहेछौँ। तर अब मेरो एक्सपिरियन्स अनुसार त जुन मैले कमाएको हुन्छु त्यसलाई नै रिइन्भेस्ट गरेको हुन्छु या चाहिँ ब्याङ्कको लोनबाट गरेको हुन्छु होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ फर्मल इकोनोमी हो।
त्यो त फर्मल इकोनोमी भयो।
तर अब आफ्नो एक्सपिरियन्सबाट भन्ने हो र कसैले मैले इन्फर्मल गरेको छु भनेर त कसैले भनेको पनि छैन आएर होइन। त्यसले गर्दा अब हाम्रो यो कुराको छलफल चाहिँ उद्योग वाणिज्य महासङ्घमा भएको पनि छैन, किनभने मलाई लाग्छ एफएनसिसिआईले चाहिँ को चाहिँ जुन व्यक्तिहरू छ भनौँ न उहाँहरूको लगानी चाहिँ थुप्रै आफैले गरेको र ब्याङ्किङ सेक्टरबाट लगानीहरू पनि देखिन्छ। र यो चाहिँ हामीले त्यति छलफल पनि गरेको छैनौँ, किनभने यो कसैले आएर हामीलाई चाहिँ भनेर पनि हामीलाई चाहिँ अब सुन्नमा आएको छ होइन, यस्तो होइन नभएको भन्न सकिँदैन होइन, तर पनि कसैले आएर जबसम्म त्यसको बारेमा डिस्कसन गर्दैन त्यसमा त हामीले ए तपाईँले ल्याउनु भयो, तपाईँले ल्याउनु भयो भन्न सकिँदैन होइन।
छैन भन्ने तपाईँहरूको ठम्मै प्यारलल ब्ल्याक इकोनोमी नेपालमा छैन।
हाम्रो त आफ्नो एक्सपिरियन्स अनुसार गर्ने हो, तर यस्तो कुरा चाहिँ फर्मलाइज हुनुपर्छ भन्ने कुरामा अवश्य नै हो। तर अहिलेसम्म पनि के अरे सुन्नमा कता कता कहिलेकाहीँ सुन्नमा आउँछ, तर हामीले फर्मली यो डिस्कसन नै गरेका छैनौँ, किनभने त्यो कुरा उद्योग वाणिज्य महासङ्घमा आएकै छैन। र हाम्रो मेम्बर्सहरूबाट पनि भनौँ न, हामी त मोर देन अब धेरै थाउजन्ड मेम्बर्सहरू छ भनौँ न, त्यसमा पनि यस्ता कुराहरू कहिले पनि उठेन हाम्रो होइन। त्यसले गर्दाखेरि चाहिँ जबसम्म आफूले गरेको हुँदैन या कसैले भन्दैन त्यसमा हामी त्यो सुनेको कुरामा चाहिँ हामी जाँदैनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ अहिले उद्यमीहरूले चाहिँ आफ्नो लगानी गरिरहेछ, जग्गा बेचेर लगानी गरिरहेछ, ब्याङ्कबाट लिएर लगानी गरिरहेछ, जस्तै ब्याङ्कको इन्ट्रेस्ट बढ्ता भयो, अहिले चाहिँ के अरे भूकम्प गयो, कहिले चाहिँ आन्दोलनले गर्दाखेरि यस्तो भयो, त्यसले गर्दा ब्याज चाहिँ अलिकति बढाइदिनु, महिना थपिदिनु पर्यो भन्ने कुराहरू चाहिँ आउँछ, पोलिसीका कुराहरू आउँछ। तर यो कुरा चाहिँ जुन यहाँले भन्नुभएको कुरामा चाहिँ कहिलेसम्म पनि एउटा फर्मली चाहिँ आएको पनि छैन र डिस्कसन पनि भएको छैन।
ओके, सकेसम्म नआओस्, तर आएको बेलामा चाहिँ नि you are against it होइन त?
त्यो कुरा job होइन, अफकोर्स त्यो कुराहरू आयो भने त will be against.
अब जाँदा जाँदै मलाई पनि खुसी लाग्ने एउटा प्रश्न, तपाईँलाई पनि अवश्य खुसी लाग्ला। तपाईँ महिला भएको नाताले तपाईँले एउटा इन्स्टिट्युसनल पोजिसन नेतृत्व लिनुभएको छ र चुनावको मुखमा अहिले जसरी चुनावी सरगर्मी चलेको छ त्यसमा महिलाको प्रतिनिधित्व, सहभागिता र महिलाका हकहितको विषयमा जुन चर्चा चल्न पर्ने हो त्यसको अवस्थालाई तपाईँ कतिको अप्टिमिस्टिकली हेरिरहनु भएको छ?
अब महिलाको पहिला र अहिलेको कम्पेरिजन गर्ने हो भने अवश्य नै चेन्जेसहरू भएको छ होइन। इभन कन्स्टिट्युसनमा वुमेनहरूको सेक्टरलाई चाहिँ प्राथमिकता दिएकै देखिएको छ होइन। जस्तै राष्ट्रपति महिला भयो भने पुरुष हुनुपर्ने, वा लाइक अब सभासददेखि लिएर सभामुखदेखि लिएर भनौँ न हरेक सेक्टरमा,
सबै टप पोस्टमा या जेन्डर ब्यालेन्स हुनुपर्छ,
इभन लोकलमा मेयर र उपमेयरमा होइन। तर ओन्ली थिङ is अलिकति कन्सर्न भनेको चाहिँ अब अस्ति लोकल इलेक्सन भयो, मेयरहरू मोस्टली मेनै आयो भनौँ न, 99 I think मेनै सबैजना भएर वुमेनहरू उपमेयरमा आयो भन्दाखेरि किन वुमेनहरू अझ अगाडि जान सकिरहेको छैन भन्ने कुरा कन्सर्नको विषय हो। र राजनीतिक पार्टीहरूमा पनि जुन 33%का कुराहरू त्यो एउटा राम्रो पक्ष हो, तर पनि अहिलेसम्म जस्तै राजनीतिकका नेता भनौँ न, सभापति पुरुष भयो भने एउटा चाहिँ उपसभापति महिला हुनुपर्ने जस्ता कुराहरू पनि इन्कर्पोरेट हुन सकेको छैन होइन। त्यसले गर्दाखेरि अब आउने इलेक्सनमा पनि हुन त महिलाहरू देखिएको पनि छ, अगाडि देखिएको छ महिलाहरू होइन पहिलाभन्दा, तर लङ मलाई लाग्छ अहिले जुन एउटा ट्रेन्ड देखिरहेको छ त्यसमा महिलाहरू अगाडि बढ्छ र महिलाहरू अगाडि बढ्नको लागि पनि चाहे त्यो राजनीतिक फिल्ड होस् चाहे कुन अरू सेक्टर्स हो, त्यसको लागि पनि सक्षम हुनु पर्यो।
तर इन the long run तपाईँ अप्टिमिस्टिकै हुनुहुन्छ?
र सक्षम भनेको उद्यमशीलताको विकास या चाहिँ आर्थिक रूपले सक्षम हुनु पर्यो कि त्यसले गर्दाखेरि चाहिँ महिलाहरू अझ अगाडि बढ्न सक्छ भन्ने चाहिँ मलाई विश्वास छ।
यो optimistic.
Yeah,
Bhawanji, thank you very much for your time र तपाईँलाई ढिलै भए पनि कङ्ग्रेचुलेसन्स र तपाईँको बाँकी term may be very very fruitful.
thank you.
Thank you very much for coming.
Thank you. It's my pleasure to be here. Thank you.